सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित प्रश्न छ। यो मल्टिपल पार्टीहरूले एकले अर्कालाई दोष लगाउँदै दुई दशकदेखि यसलाई अल्झाइरहेका छन्। यो सङ्क्रमणकालीन न्याय नटुङ्गिनुको कारण चाहिँ तपाईँले के देख्नुहुन्छ?
त्यो त स्पष्ट छ नि, इमान्दार कोही पनि भएन। इमान्दारिताको कमी हो। इमान्दार हुनु पर्यो नि त। जस्तो मेरो पक्ष चाहिँ जोगियोस् अर्को पक्ष चाहिँ जाओस् भन्ने मात्रै फ्रन्ट भएपछि कसरी हुन्छ त? रङ डुवर्सहरूको कुरा आयो नि त्यहाँ त, त्यसमा त त्यो हुन्छ नि त होइन। जसले अमानवीय रूपमा अब युद्धकालीन अवस्थामा पनि तपाईँलाई त्यो ट्रान्जिसनल जस्टिसको कुरा आउँदाखेरि, यो सबै सत्य निरूपण सबै आउँदाखेरि, कुराकानी आउँदाखेरि त तपाईँलाई चाहिँ नि लक्ष्मण रेखा चाहिँ कति ठाउँमा क्रस गरियो। एउटा बच्चा जन्मिने बित्तिकै घाँटी निमोठेर मारियो भने के हुन्छ? त्योभन्दा ठुलो अपराध केही हुन्छ? जस्टिस त हुनु पर्यो नि त। त्यसको लागि मेरो पक्ष चाहिँ एकदम, मेरो फ्रन्ट चाहिँ सत्य, अर्को फ्रन्ट चाहिँ असत्य भनेर भनिसकेपछि र यसमा के भने सेक्रिफाइस पनि गर्नुपर्छ र चाहिँ नि कसैले त्यो तयार पनि हुनुपर्छ। वास्तवमा राष्ट्रको लागि, राष्ट्र र समाजलाई अघि बढाउने हो भने नेतृत्व लिने मान्छेहरू तयार पनि हुनुपर्छ। त्यो तयारी छ त कसैको? यहाँ के अरे कमिटी बनाएर मान्छे नियुक्ति गरेर भर्ना गरेर आयोग बनाएर हुन्छ? त्यसको लेखाजोखा खै भएको अहिलेसम्म? के भयो, किन भएन त? कसैले सत्य बोलेको छ?
यो यस्तो अल्झाएर अनि देखिन्छ कि के देख्नुहुन्छ तपाईँले चाहिँ? देखेको के हो यो दलहरूले जसरी यसलाई अहिलेसम्म दुई दशकसम्म ल्याइरहेछन् नि,
सुन्नु न, यहाँ हामीले राम्रो काम गर्ने भनेर के हामी इन्ड रिजल्टमा पुग्यौँ त? के सङ्घीयता यो अहिले विशेषता भनेर ल्याइएका चिजले हाम्रो मुलुकलाई अग्रगामी छलाङ भन्थे नि, दियो त छलाङ? त्यो रुमलिएपछि त्यो पनि रुमलियो नि। अब भनौँ त्यसको चाहिँ त्यसका पनि त आफ्ना प्रक्रिया छन् नि त। त्यसलाई छुट्याउने, त्यसलाई फ्याक्टर एनालिसिस गर्ने पनि त सिस्टम छ नि त्यहाँभित्र। त्यो गरेर हेर्नु नि त, लिटमस पेपरमा राखेर हेर्नु नि त, कुन चाहिँ फिट हुन्छ कुन चाहिँ फिट हुँदैन। त्यसको पनि त विश्वव्यापी रूपमा परिष्कृत भएर आएका मान्यताहरू र त्यसले टेस्ट गरेर परिष्कृत भइसकेका स्ट्यान्डर्ड होला नि त, छैन? म त्यसको विज्ञ त होइन। त्यो भित्र किन पसाइँदैन त?